पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो, फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ, फर्केर आऊ घर। बाँझो खेत जता ततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं, के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खाना परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर।
कास्कीद्वारा आयोजित कवि सुदेश सत्यालको एकल कविता वाचन कार्यक्रममा संस्थाको सचिव एवं आजको कार्यक्रमको कार्यक्रम सञ्चालक सञ्जीव पौडेलको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको निम्ति नेपाली लेखक संघ कास्की शाखाका अध्यक्ष आदरणीय गणेश शर्माज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख आकर्षण छन्द कविताको शिल्पका कुशल शिल्पी कवि सुदेश सत्याललाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। उहाँलाई माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। नेपाली लेखक संघ कास्की शाखाका निवर्तमान अध्यक्ष आदरणीय गुरु डाक्टर नारायण उपाध्याय गौतमज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। साहित्यकार गणेश पौडेल दाजुलाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी साहित्यकार विश्व शाक्यज्यूलाई अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहे, अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आसन ग्रहणकै क्रममा लघुकथा प्रतिष्ठान पोखराका अध्यक्ष साहित्यकार विष्णु अप्पविरामज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसका सहायक क्याम्पस प्रमुख इन्जिनियर राजेश, सामाजिक शिक्षा नेपालीमा अभियानका संयोजक आदरणीय डाक्टर बसन्त गौतमज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणकै निम्ति आग्रह गर्न चाहन्छु सृजनशील लोकतान्त्रिक वाङ्मय प्रतिष्ठान निर्माण क्याम्पसका अध्यक्ष डाक्टर भूमिराज बस्ताकोटीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु प्राज्ञिक विद्यार्थी परिषद नेपाल गण्डकी प्रदेशका प्रमुख अभिचन्द्र पाठकज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। निम्ति सम्झन चाहन्छु साहित्यकार कल्याण पन्तज्यूलाई, साहित्यकार कवि झलप्रसाद अधिकारीज्यूलाई पनि आसन ग्रहणको निम्ति सम्झन चाहन्छु। साहित्यकार भरत आचार्यज्यूलाई आसन ग्रहणको निम्ति सम्झन चाहन्छु। प्रगतिशील लेखक सङ्घ कास्कीका सहसचिव साहित्यकार सुरज उपाध्यायज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। पुगिसकेका छौँ। सम्पूर्ण मैले सम्झनुपर्ने, मैले अत्यन्त सम्मान गर्नुपर्ने सम्माननीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति विशेष आग्रह गर्न चाहेँ र आजको कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागतका शब्दहरू राखिदिनु हुनको निम्ति, संस्थाको तर्फबाट स्वागत गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु संस्थाका उपाध्यक्ष रिता देवी कणेलज्यूलाई।
सञ्चालकज्यू, नेपाली लेखक संघ कास्कीले आयोजना गरेको यस एकल कविता वाचन कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख आकर्षक कवि सुदेश सत्यालज्यू, नेपाली लेखक सङ्घका केन्द्रीय महासचिव डाक्टर रत्नमणि नेपालज्यू, प्रदेश नम्बर 4 का संयोजक प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेज्यू, निवर्तमान अध्यक्षज्यू, उपस्थित सम्पूर्ण कवि मनहरूलाई नेपाली लेखक संघ कास्कीले आयोजना गरेको यस एकल कविता वाचन कार्यक्रममा ससम्मान हार्दिक हार्दिक स्वागत गर्दछु। हार्दिक नमन। पोखरा निकै चिसो चिसो भएको थियो र यो चिसो मौसम सँगसँगै अहिले पोखरा निकै रमाइलो अनि घमाइलो बनेको छ। यो घमाइलो वातावरणमा हामीले एकल कविता वाचन चाहिँ सुन्नेछौँ। साँच्चै कवि सुदेश सत्यालज्यूले भन्नुहुन्छ, पैसाले सब थोक आउँछ भने माया किन ल्याउनु। साँच्चै हो, उहाँको कविताभित्र जीवन छ, जगत छ र यसको वास्तविकता पनि छ। कविताले मान्छेलाई छुनुपर्छ, कविताले मान्छेका भावहरू बोक्नुपर्छ, कविताले मान्छेलाई बाँच्न प्रेरणा दिनुपर्छ। यस्तै प्रेरणाहरू गाएर उहाँले नेपाली साहित्यलाई धेरै माथि पुर्याउने जमर्को गरिरहनु भएको छ। गद्य कविताले एक छत्र राज गर्न लागेको अवस्थामा पद्य कवितालाई उजागर गर्दै पद्य कविताका माध्यमद्वारा नेपाली साहित्यलाई निकै ठुलो गुण लगाउनु भएको छ। उहाँलाई यो कार्यक्रममा हामीले बोलाएका थियौँ, उहाँ आउनुभएको छ, यसर्थ हामी धन्य छौँ उहाँप्रति। र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका कवि मनहरू जसले हामीलाई साथ दिनुभएको छ, सहयोग दिनुभएको छ, यहाँहरूको उपस्थितिले हामी निकै हर्षित छौँ, पुलकित छौँ र यहाँहरूको उपस्थिति, यहाँहरूको साथ सहयोग फेरि पनि हामीलाई अवश्य रहनेछ र उहाँका कविताहरू सुनेर यहाँहरूले निकै आनन्द लिनुहुनेछ, आफ्ना कतिपय दुःखहरू भुल्नुहुनेछ, आफूभित्रका भाव र भावनाहरूलाई प्रस्फुट गराउनुहुनेछ, आफूलाई पनि कवितामा साधारणीकरण गर्नुहुनेछ भन्दै यहाँहरूलाई पुनः यस कार्यक्रममा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
संस्थाका उपाध्यक्ष रिता देवी कणेलज्यूलाई अब हामी ढिलो नगरिकन यो एकल वाचनलाई जोड्न गइरहेका छौँ। आजको कार्यक्रमको उद्घाटन कवि सुदेश सत्यालद्वारा लिखित कविताका केही हरफहरूलाई वाचन गराएर हामी गर्नेछौँ। ती हरफहरू वाचन गरेर आजको कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनको निम्ति म नेपाली लेखक सङ्घका केन्द्रीय महासचिव आदरणीय सर डाक्टर रत्नमणि नेपालज्यूलाई आग्रह गर्न चाहन्छु।
म यस कार्यक्रमका अतिथि कवि सुदेश सत्यालका कविताका केही हरफहरू पाठ गरेर यो एकल कविता वाचन शुभारम्भ भएको अनुरोध यहाँहरू सबैलाई गर्दछु। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। यति कविता अंश पाठ गर्दै सुदेश सत्यालको यो एकल कविता वाचन प्रारम्भ भएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कवि सुदेश सत्यालज्यूलाई आजको यो एकल वाचन जो हामीले अक्षय कोष निर्माणार्थ स्थापनार्थ गरेको कार्यक्रमको पहिलो अथवा एउटा अंशको रूपमा आयोजना गरेको यो कार्यक्रमको मुख्य व्यक्तित्व कवि सुदेश सत्यालको एकल कविता वाचन अब हामी जति रहन्छौँ कविजीका कविताहरूसँग रहन्छौँ। यहाँहरूलाई अब कविजीका कविताहरूतर्फ जोड्न चाहन्छु र कविज्यूलाई मञ्चमा पदार्पण गर्नको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
पोखरा म साहित्यिक कार्यक्रमको सिलसिलामा म पहिलो पटक नै आएको छु। पहिलो पटकमै यति ठुलो मञ्च मलाई दिनुभयो, यसको लागि लेखक सङ्घलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी कुरा अन्तिममा म केही बोलौँला, अहिले चाहिँ म सिधै कवितामा प्रवेश गर्छु। मैले सुनाउने पहिलो कविताको शीर्षक हो ताली नमार्नु अब। कविताको शीर्षक छ ताली नमार्नु अब। कविता यसरी सुरु हुन्छ, ताली नमार्नु अब। मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब। ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब। गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, मेरो कानुनबाट पारित भयो भइसके ताली कहाँ पाउने, सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने, हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झनाउने, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब। ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, चर्को भाषण घन्किएपछि सधैँ ताली पिट्यो चोकले, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, ताली नमार्नु अब। धन्यवाद। फुच्चा देशहरू कहाँ पुगिसके देखेर डाहा भयो, फुच्चा देशहरू कहाँ पुगिसके देखेर डाहा भयो, के हेर्ने अनुहार खै मुलुकको ऐना फटाहा भयो, के हेर्ने अनुहार खै मुलुकको ऐना फटाहा भयो। भाला रोप्न तयार छन् पछि बसी मालाहरू देशमा, भाला रोप्न तयार छन् पछि बसी मालाहरू देशमा, हड्डीबाट बिछोडिए किन सधैँ छालाहरू देशमा, हड्डीबाट बिछोडिए किन सधैँ छालाहरू देशमा। ती आँखा गइहाल्दछन् कति छिटो रक्सी र प्यालातिर, ती आँखा गइहाल्दछन् कति छिटो रक्सी र प्यालातिर। हे मन्त्री अब सुत्नु पर्दछ तिमी त्यो धर्मशालातिर, हे मन्त्री अब सुत्नु पर्दछ तिमी त्यो धर्मशालातिर। खोजेको छु स्वतन्त्र जङ्गल कुनै भेटिन्न होला यहाँ। मान्छे मात्र होइन, जङ्गल नै स्वतन्त्र छैन देशमा। खोजेको छु स्वतन्त्र जङ्गल कुनै भेटिन्न होला यहाँ। पार्टीबाट सदस्यता नलिए बग्दैन खोला यहाँ। पार्टीबाट सदस्यता नलिए बग्दैन खोला यहाँ। आशीर्वाद दिएन सङ्गठनले के खुन यो बग्छ र, आशीर्वाद दिएन सङ्गठनले के खुन यो बग्छ र। आगोले यदि राजनीति नगरे पोल्नै कहाँ सक्छ र, आगोले यदि राजनीति नगरे पोल्नै कहाँ सक्छ र। मेरो वा उसको भनेर जहिल्यै को बाँडिए खासमा, मेरो वा उसको भनेर जहिल्यै को बाँडिए खासमा। ट्याङ्काबाट सुटुक्क नागरिकता उड्दैछ आकाशमा, ट्याङ्काबाट सुटुक्क नागरिकता उड्दैछ आकाशमा केही हुन्न विकासको भजनले, छन् तन्त्र जो लुट हुन्। केही हुन्न विकासको भजनले, छन् तन्त्र जो लुट हुन्। मात्रै फुल रहेछ सत्य जहिल्यै बासनाहरू झुट हुन्। मात्रै फुल रहेछ सत्य जहिल्यै बासनाहरू झुट हुन्। यी मस्तिष्कहरू सधैँ गरिरहे फोहोरको सञ्चय। यी मस्तिष्कहरू सधैँ गरिरहे फोहोरको सञ्चय। मान्छे हुन् अपवित्र यो समयमा छन् शुद्ध शौचालय। मान्छे हुन् अपवित्र यो समयमा छन् शुद्ध शौचालय। चौतारो पनि क्रान्ति गर्दछु भनी हिँड्थ्यो उकालो कति। चौतारो पनि क्रान्ति गर्दछु भनी हिँड्थ्यो उकालो कति। पालेको छ सधैँ सधैँ मुलुकले ढाडे बिरालो कति। पालेको छ सधैँ सधैँ मुलुकले ढाडे बिरालो कति। जन्मिन्नन् किन हो र कोमल भई चम्पा र जाई पनि। जन्मिन्नन् किन हो र कोमल भई चम्पा र जाई पनि। जान्छन् बुद्ध बनु भनेर वनमा फर्के कसाई बनी। जान्छन् बुद्ध बनु भनेर वनमा फर्के कसाई बनी। के पो बाँच्न सुहाउँथ्यो रहरको बाँधेन फेटा भने। के पो बाँच्न सुहाउँथ्यो रहरको बाँधेन फेटा भने। खालान भोज भतेर केही डलरले हाल्यो पखेटा भने। खालान भोज भतेर केही डलरले हाल्यो पखेटा भने। फाटेको छ नि स्वाभिमान सिउने धागो सियो छन् कता। फाटेको छ नि स्वाभिमान सिउने धागो सियो छन् कता। खेल्ने आँगनमा छ चाह बहुतै डन्डी बियो छन् कता। खेल्ने आँगनमा छ चाह बहुतै डन्डी बियो छन् कता। डन्डी बियो छन् कता। यो चाहिँ भुजङ्ग प्रयास छन्दमा छ। अघि शार्दुल विक्रीडित छन्दको सुनाए। सधैँ पाइराखौँ म तिम्रो सहारा। म आधा घडा झैँ तिमी पो भरी छेउ। म आधा घडा झैँ तिमी पो भरी छेउ। तिमी जुन भन्दा अझै सुन्दरी छेउ। तिमी जुन भन्दा अझै सुन्दरी छेउ। तिमी मुस्कुरायौ भने फुल फुल्छ। तिमी मुस्कुरायौ भने फुल फुल्छ। दिलै चञ्चले यो कता डुल्छ डुल्छ। दिलै चञ्चले यो कता डुल्छ डुल्छ। तिमी कोपिला हौ टिपे पाप लाग्छ। तिमी कोपिला हौ टिपे म छु कता खै छुँदा दाग लाग्छ। म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु। तिमीले लुटेमा सबै थोक दिन्छु। कुनै एउटा सासले पर्खिए झैँ, कुनै एउटा सासले पर्खिए झैँ, युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख्न पाऊँ, कतै घाउ लागे सँगै दुख्न पाऊँ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊँ। तिमी भित्र भित्रै लजायौ कि जस्ती, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती। म खै को हुँ के गर्छु बिर्सेछु सारा, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाई राखौँ म तिम्रो सहारा, सधैँ पाई राखौँ म तिम्रो सहारा। धन्यवाद। मैले सुनाउने कविताको शीर्षक छ न्याय हराएको देश। यहाँ पुत्लाहरूले पनि हो आन्दोलन गर्नु पर्दछ, यहाँ पुत्लाहरूले पनि लौ निर्माण गरेकी सङ्गठन नै भुत्लाहरूले पनि, लौ निर्माण गरेकी सङ्गठन नै भुत्लाहरूले पनि, बौलाहासरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ, बौलाहासरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ, हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ, हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ, वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो, वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो, हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो, हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो। के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि, के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि, तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि,
सहजमै बैराहरू हो सुन, गुण्डाको जब स्वस्ति शान्ति छ यहाँ, के काम यो कानुन। गुण्डाको जब स्वस्ति शान्ति छ यहाँ, के काम यो कानुन। निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू, निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। ब्वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू, ब्वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू। चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो, चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो। सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो, सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो। बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्छन् सधैँ घात नै, बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्छन् सधैँ घात नै। जामाभित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै, जामाभित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै। थोत्रा ट्र्याक्टर झैँ कराइरहने सिद्धान्तका ज्ञानै, थोत्रा ट्र्याक्टर झैँ कराइरहने सिद्धान्तका ज्ञानै। भो भो सुन्दिन आज साइरनले दिगदार छन् कानै, भो भो सुन्दिन आज साइरनले दिगदार छन् कानै। पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ, पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ। मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ, मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ, सर्वोच्च आदेश छ। निदाएको घोषणापत्र भन्ने कविताको शीर्षक छ। यो उपजाति छन्दमा छ। निदाएको घोषणापत्र। गुलाबले गर्दछु भन्छ युद्ध, गुलाबले गर्दछु भन्छ युद्ध, समाजवादी हुन सक्छ बुद्ध। गुलाबले गर्दछ आमा किन खेल्नु होली, मारेर आमा किन खेल्नु होली। नाङ्गिन्छ धरती कपडा नखोली, नाङ्गिन्छ धरती कपडा नखोली। काँडाहरू जोखिम धेर मोल्छन्, काँडाहरू जोखिम धेर मोल्छन्, ढुङ्गाहरू नै बरु सत्य बोल्छन्। छन् अन्न बाली अझ ती सचेत, छन् अन्न बाली अझ ती सचेत, बजेटको भाषण गर्छ खेत, बजेटको भाषण गर्छ खेत। पग्लेर बाँड्दैछ सधैँ छहारी, पग्लेर बाँड्दैछ सधैँ छहारी, हिमाल झैँको छ र क्रान्तिकारी। पग्लेर उफ्रिने खै कसको छ रीति, नउफ्रिने खै कसको छ रीति। हे भ्यागुता हो गर राजनीति, हे भ्यागुता हो गर राजनीति। के खुनले दाग कदापि धुन्छ, के खुनले दाग कदापि धुन्छ, गोलीहरूको न त जात हुन्छ। के खुनले दाग कदापि धुन्छ, को न त जात हुन्छ। विद्रोह गर्छौ किन लेखनाथ, विद्रोह गर्छौ किन लेखनाथ, के पालुवा गर्छ र रक्तपात। विद्रोह गर्छौ किन लेखनाथ, के पालुवा गर्छ र रक्तपात। चुडेर पाउ जुत्ता लगायौँ कि चुडेर पाउ, गिट्ठाहरू हुन् जनयुद्ध घाउ। जुत्ता लगायौँ कि चुडेर पाउ, गिट्ठाहरू हुन् जनयुद्ध घाउ। अस्ताउँदै जुन सयौँ उदाए, अस्ताउँदै जुन सयौँ उदाए, ती घोषणा पत्र सधैँ निदाए, ती घोषणा पत्र सधैँ निदाए। धन्यवाद। झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति, हे झोला, हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति। आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति। आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति। कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन। कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन। खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन। खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन। घाँटी मात्र तयार भई बसिरहे माला कता छन् तर। घाँटी मात्र तयार भई बसिरहे माला कता छन् तर। यस्तो आज बनाउँदैछ कसले ढोका बिनाको घर। यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन। यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन। मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन। मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन। बोकेको छु कपास तैपनि यहाँ साह्रै गरुङ्गो भयो। बोकेको छु कपास तैपनि यहाँ साह्रै गरुङ्गो भयो। मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो। मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो। मुर्कुट्टा कति भेट्नु आजी त भए भेटिन्न मान्छे किन। मुर्कुट्टा कति भेट्नु आजी त भए भेटिन्न मान्छे किन। कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन। कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन। दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म। दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म। भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म। भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म। यी खाँदा पनि को परासरी भए भिर्छौ अझै सज्जन। यी खाँदा पनि को परासरी भए भिर्छौ अझै सज्जन। कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन। कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन।
दार्जिलिङमाथि एउटा कविता। दार्जिलिङमाथि एउटा कविता।
हाम्रै देश समान उर्लिरहने सौन्दर्यको छाल छ। हाम्रै देश समान उर्लिरहने सौन्दर्यको छाल छ। बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ। बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ। बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ। मेरो धड्कनभित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ। मेरो धड्कनभित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ। टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू। कुद्दैछन् रणभूमिको शिखरमा ती भक्ति थापाहरू। माटोको कति अङ्गमा रगतको टाटो त्यही देखियो। माटोको कति अङ्गमा रगतको टाटो त्यही देखियो। मेरो देश कहाँ कहाँ तक थियो आठो त्यही देखियो। मेरो देश कहाँ कहाँ तक थियो आठो त्यही देखियो। हावा शिरशिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर। हावा शिरशिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर। पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर। पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर। हाली पल्लव पङ्ख भुरभुर गरी उड्छिन् पहाडी चरी। हाली पल्लव पङ्ख भुरभुर गरी उड्छिन् पहाडी चरी। चाहेलौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि। चाहेलौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि। छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ। छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ। बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ। बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ। हाम्रा गर्व र पर्वका विषय छन् सभ्यताका निधि। चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी। चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी। निस्क्यो घाम हिमालको हरघडी च्यातेर पाठे घर। निस्क्यो घाम हिमालको हरघडी च्यातेर पाठे घर। लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर। लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर। सारङ्गी जसरी कुनातिर बसी सद्भावना रेटिए। लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए। लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए, उद्यानमा भेटिए।
अब अर्को कविता सुनाउँछु। म कविता सुरु गर्छु। बाँसुरी।
गीतको देशमा बस्दछन् मूर्छना। गीतको देशमा बस्दछन् मूर्छना प्वालबाटै हो। हल्ला गरेर म कविता बिर्सिन्छु कि फेरि समस्या छ। छना प्वालबाटै हो निस्किए सिर्जना, प्वालबाटै हो निस्किए सिर्जना। नाच्दछन् ओठ सङ्गीतमा छमछम, नाच्दछन् ओठ सङ्गीतमा छमछम, कम्मरै भाँच्दछन् आज सारे गम। कम्मरै गणेश दाइ, कम्मरै भाँच्दछन् आज सारे गम। नादमै पौडिने गर्दछन् ती सुख, सुख चुम्न पाऊँ सधैँ बाँसुरीको मुख, चुम्न पाऊँ सधैँ बाँसुरीको मुख। गाउँदा गाउँदै बिर्सिएमा ध्वनि, गाउँदा गाउँदै बिर्सिएमा ध्वनि, बाँसुरी चोर्छ यो कोइलीले पनि, कोइलीले पनि। राधिका झैँ फसे फुलबारीहरू, राधिका झैँ फसे फुलबारीहरू, कृष्ण लीला नहुन् बाँसघारीहरू। फुक्न जान्यो भने प्रेमको बाँसुरी, फुक्न जान्यो भने प्रेमको बाँसुरी, काखमै आउँछिन् विश्वकी सुन्दरी। फुक्न जान्यो भने प्रेमको बाँसुरी, काखमै आउँछिन् विश्वकी सुन्दरी। रागमै झुल्दछन् दैत्य वा देउता, रागमै झुल्दछन् दैत्य वा देउता, बाँसको पुत्र हो बाँसुरी एउटा। गणेश दाइ ठिक छ? कतै हो हुरी यो कतै माहुरी, यो कतै हो हुरी यो कतै माहुरी, बज्न पाओ सधैँ मोक्षको बाँसुरी, बज्न पाओ सधैँ मोक्षको बाँसुरी, मोक्षको बाँसुरी। केही छिनपछि म फेरि आउँछु सन्दीप दाइले दाइलाई अहिले माइक। धन्यवाद।
सम्झन चाहन्छु हाम्रो यस कार्यक्रमलाई अन्तर्हृदयबाट सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई म एकचोटि सम्झन चाहन्छु। भण्डारी रेस्टुरेन्ट, सभागृह चोक, पोखरा महानगरपालिका, Gandaki trade house Naya Bazaar, Om development bank limited, NIC Asia bank limited, green development bank limited, Muktinath Vikas bank limited, Kamana Vikas bank limited, Pokhara college of management Nandipur, Pratibha Mavi Nandipur, Praju engineering consultancy Prali Mahendrapul, Pokhara Mavi Nandipur, Pokhara बहुमुखी क्याम्पस नयाँ बजार, न्यू ग्यालेक्सी मावि नन्दीपुर, जनप्रिय बहुमुखी क्याम्पस सिमलचौर, त्यसै गरी कन्या क्याम्पस नन्दीपुर, म्युजिक सेन्टर रानीपौवा। उहाँहरू सबैलाई एकपटक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूको सहयोगले नै हाम्रो यो कार्यक्रम सम्पन्न भयो। हामीले कवि सुधीर सत्यालज्यूलाई काठमाडौँबाट पोखरासम्म ल्याउन सक्यौँ। उहाँहरूलाई फेरि पनि एकपटक हामी विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। यी सम्पूर्ण संस्थाहरूको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। यी केही कवितापछि आजको यो एकल कविता वाचनमा एउटा मात्रै शुभकामना मन्तव्य छ, त्यतातर्फ यहाँहरूको ध्यान छोटो शुभकामना मन्तव्यतर्फ जोड्न चाहन्छु र आफ्नो छोटो शुभकामना मन्तव्य राख्नको निम्ति म त्यस पछाडि हामी फेरि कविता वाचनमा जानेछौँ र कार्यक्रम सकिनेछ। यो कुरा यहाँहरूमाझ जानकारी राख्न चाहेँ, जानकारी गराउन चाहेँ। अहिलेलाई नेपाली लेखक सङ्घका केन्द्रीय महासचिव डाक्टर रत्नमणि नेपालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
यस एकल कविता वाचन कार्यक्रमका सभाध्यक्षजी, कास्की लेखक सङ्घका सम्पूर्ण साथीहरू, नेपाली लेखक सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष, गण्डक 4 नम्बर प्रदेश संयोजक प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यू, कास्की लेखक सङ्घका पूर्व अध्यक्ष डाक्टर नरहरि सर, पूर्व पदाधिकारीज्यूहरू र यस एकल कविता वाचनलाई सुन्नलाई यो सभाहलमा उपस्थित हुनुभएका सम्पूर्ण कवि मनहरू, साहित्यप्रेमी, साहित्यकार, प्राध्यापक सबैमा मेरो तर्फबाट नमस्कार, अभिवादन टक्राउन चाहन्छु। कविताको यो माहौल जमिरहेको बेलामा धेरै भाषणको कुराहरू गर्नु सान्दर्भिक छैन। एकदमै राम्रा कविताहरू, मन हल्लाउने, मस्तिष्क हल्लाउने कविताहरू, विचारका कविताहरू, कलाका कविताहरू सुनिरहेका छौँ हामी। नेपाली लेखक सङ्घ अलिकति तर एउटा संस्थाको महासचिवको हिसाबले केही कुरा त मैले भन्नै पर्छ। यो विद्वत जनबिचमा लेखक सङ्घको बारेमा पनि अलिकति केही कुराहरू राख्नै पर्छ। छोटोमा म केही कुराहरू राख्न चाहन्छु। नेपाली लेखक सङ्घ धेरै पुरानो संस्था हो। 2008 सालमा यो स्थापना भएको हो। यो स्थापना हुँदा यसका संस्थापकहरू देवकोटाहरू स्वयं हुनुहुन्थ्यो, लेखनाथ पौडेलहरू स्वयं यसका सदस्यहरू हुनुहुन्थ्यो, बालकृष्ण सम हुनुहुन्थ्यो, बीपी कोइराला हुनुहुन्थ्यो, गोविन्द गोठाले, हामी सबैले पढेका स्वनामधन्य साहित्यकारहरू, के कवि, के आख्यानकार, के कथाकार, सबै यस संस्थाका सदस्यहरू हुनुहुन्थ्यो। र यो लामो समय लगभग 68-69 वर्षको आयु यसले पाइसकेको छ र बिचमा अलिकति यसले ओइलायो, अलिकति सुस्तायो, त्यति कार्यक्रमहरू यसले गर्न पाएन र पछि खास गरेर यो लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पश्चात यो संस्था अलिकति सक्रिय भएको छ। यसमा राजनीति केही पनि छैन। अघि हामी बाटोमा कुरा गर्दै पनि आउँदै थियौँ, यो नेपाली लेखक सङ्घको राजनीति एउटै मात्रै छ कि लेखकहरूले स्वतन्त्रतापूर्वक चिन्तन गर्न पाउनुपर्छ, स्वतन्त्रतापूर्वक लेख्न पाउनुपर्छ, लेखेको कुरा छाप्न पाउनुपर्छ, चित्त नबुझेको कुरा विरोध गर्न पाउनुपर्छ, चित्त बुझेको कुरालाई ठिकलाई ठिक भन्न पाउनुपर्छ, बेठिकलाई बेठिक भन्न पाउनुपर्छ। त्यो वातावरण समाजमा होस्, त्यो वातावरण साहित्यभित्र होस्, त्यो वातावरण राजनीतिमा पनि होस्, त्यस्तो खुला समाज, त्यस्तो मुक्त समाज, त्यस्तो लोकतान्त्रिक समाज होस् जहाँ सबैले बोल्न, लेख्न, लागेको कुरा भन्न पाउन्। यति मात्रै हो हाम्रो राजनीति, त्योभन्दा अर्को हाम्रो राजनीति छैन। नेपाली लेखक सङ्घको साहित्यको सम्वर्धन गर्ने, कलाको विकास गर्ने र यस्तै सुदेश सत्याल जस्ता प्रतिभाहरूलाई मञ्च दिने, त्यो मञ्च मार्फत साहित्य गाउँ गाउँमा पुर्याउने, पाठकहरू बिचमा साहित्यको प्रवर्धन गर्ने, विकास गर्ने हाम्रो उद्देश्य हो। त्योभन्दा अर्को हाम्रो केही पनि उद्देश्य छैन।
आज यो कविताको मञ्च मार्फत हामीले अझ कविताको महत्त्व बढाएका छौँ। सुदेश सत्यालका कविता मार्फत नेपाली कविताको महत्त्व बढेको छ। यसको महत्त्व खालि साहित्यका पाठक मात्रै नभएर साहित्यभन्दा इतर गैर आख्यान, गैर साहित्यका पाठकहरू बिचमा समेत साहित्य पुग्नेछ, पुगिरहेको छ। नेपाली लेखक सङ्घको उद्देश्य यही नै हो। धेरै कुरा कविताले भनिरहेको छ, अघि कवितामा पनि आइसकेको छ। राजनीतिक दलको वा कुनै सङ्गठनको सदस्यता नलिई त खोला पनि बग्दैन, रगत पनि हाम्रो नसा नसामा बग्दैन भनेर कवितामा आइसकेको छ। त्यस प्रकारको राजनीतिक दल निर्देशित साहित्य, राजनीतिक दल निर्देशित कला नहोस्, स्वतन्त्र होस् कला, प्रगतिशील होस् कला, समाजको लागि होस् कला, जीवनको लागि होस् कला भन्ने हाम्रो मूलभूत उद्देश्य हो। यही उद्देश्य लिएर हामी समान विचार भएका, यो विचारमा सहमत हुनेहरू एउटा अभियानमा हिँडिरहेका छौँ, एउटा अभियानमा हिँडिरहेका छौँ, काममा लागिरहेका छौँ, सत्सङ्ग गरिरहेका छौँ। त्यही सत्सङ्ग गर्ने क्रममा पोखरामा यहाँहरूको यो घना उपस्थिति, यो बाक्लो उपस्थितिले हामीलाई थप हौसला प्रदान गरेको छ। यो हौसला कायम रहनेछ, निरन्तरता यसले पाउनेछ, कास्की लेखक सङ्घले पाउनेछ, लेखक सङ्घ केन्द्रीय समितिले पनि पाउनेछ र यस्तै अन्य प्रतिभा पनि यस मञ्चबाट फेरि प्रस्फुटित हुनेछन्, पोखराबाटै प्रस्फुटित हुनेछन् वा यस क्षेत्रबाट प्रस्फुटित हुनेछन्। हामी यही कामना गर्दछौँ र मेरो मन्तव्य पनि यही। अन्त्यमा अलिकति थप भनिहालौँ, जस्तो यसको उद्देश्य पनि छ कि गण्डकी प्रदेश स्तरीय एउटा पुरस्कारको स्थापना गर्ने, एउटा कोषको स्थापना गर्ने लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यसको उद्देश्य एउटा कविताको महत्त्व, गरिमा वा कविताको मूल्य बढाउने त छँदैछ, साथमा अलिकति छुट्टै, अलिकति फरक खालको उद्देश्य पनि छ। एउटा महान उद्देश्य कास्की लेखक सङ्घले राखेको छ। यसमा लेखक सङ्घ केन्द्रीय समितिको पुरा पुरा समर्थन र साथ छ र यहाँहरूको पनि साथ र समर्थन रहनेछ भन्ने पनि आशा गर्दछु। यति भनेर कवि सुदेश सत्यालको कविता सुन्नुहोस् र आनन्द लिनुहोस्, कलालाई माया गरिदिनुहोस्, साहित्यलाई माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मैले अहिले अब सुनाउने कविताको शीर्षक छ भोगतन्त्र। कविताको शीर्षक हो भोगतन्त्र।
कस्तुरी मृग झैँ छ दौडिरहँदो यो भाग बन्डा पनि, कस्तुरी मृग झैँ छ दौडिरहँदो यो भाग बन्डा पनि, मेरो देश अघाउँदैन कहिल्यै भोकै छ झन्डा पनि, मेरो देश अघाउँदैन कहिल्यै भोकै छ झन्डा पनि। माटोमा जलमा हरेक थलमा यही भोक देखे किन, माटोमा जलमा हरेक थलमा यही भोक देखे किन, पक्कै हुन्छ अनर्थ अक्सिजनले धरना बसेको दिन, पक्कै हुन्छ अनर्थ अक्सिजनले धरना बसेको दिन। लेख्दैछन् दिनरात लेनिनहरू भोकाहरूको कथा, लेख्दैछन् दिनरात लेनिनहरू भोकाहरूको कथा, नाम्लाले पनि खै बुझेन कहिल्यै डोकाहरूको कथा, नाम्लाले पनि खै बुझेन कहिल्यै डोकाहरूको कथा। तानाशाह जुगा मुसारी रहला ती क्रान्तिका दृश्यले, तानाशाह जुगा मुसारी रहला ती क्रान्तिका दृश्यले, सामन्ती हुन लाउन प्रेरित गरे ती मार्क्सका शिष्यले, सामन्ती हुन लाउन प्रेरित गरे ती मार्क्सका शिष्यले। के खाने म भनी बिहान पखमा भोकको कसौडी उठ्यो, के खाने म भनी बिहान पखमा भोको कसौडी उठ्यो, केही लागेन कराईले पछि गई आफ्नै कलेजो भुट्यो, केही लागेन कराईले पछि गई आफ्नै रित्ता थालहरू बजाइरहने सङ्गीत छन् दुश्मन। रित्ता थालहरू बजाइरहने सङ्गीत छन् दुश्मन। सारङ्गी जसरी कला कति भर्यौ खोक्रा भुँडी हो भन। सारङ्गी जसरी कला कति भर्यौ खोक्रा भुँडी हो भन। तिर्खा भोक कहाँ बगाउन सके कहिल्यै कुनै भेलले। तिर्खा भोक कहाँ बगाउन सके कहिल्यै कुनै भेलले। बारम्बार सताउने गरिरहे यही नुन वा तेलले। बारम्बार सताउने गरिरहे यही नुन वा तेलले। राख्छन् माग अनेक आँगनहरू गर्दैन वास्ता छ त। राख्छन् माग अनेक आँगनहरू गर्दैन वास्ता छ त। झुप्राको वनवास भो महलले पायो सधैँ राहत। झुप्राको वनवास भो महलले पायो सधैँ राहत। माटो खान दिउँ कि जीवन दिउँ बच्चो मुखै बाउँछ। माटो खान दिउँ कि जीवन दिउँ बच्चो मुखै बाउँछ। भोका दुब्लाए पनि राष्ट्र यो जतिसुकै भन्सार मोटाउँछ। दुब्लाए पनि राष्ट्र यो जतिसुकै भन्सार मोटाउँछ। हड्डी माथि लुछा चुडी बढिरह्यो नेपाल खान्छन् कि त। हड्डी माथि लुछा चुडी बढिरह्यो नेपाल खान्छन् कि त। धरती खाइसकी अजिङ्गरहरू पाताल खान्छन् कि त। धरती खाइसकी अजिङ्गरहरू पाताल खान्छन् कि त। केही छैन तिमीहरूसित भने केही नपाऊ अब। केही छैन तिमीहरूसित भने केही नपाऊ अब। लाग्यो भोक निकै भने बगर हो ढुङ्गा चपाऊ अब। लाग्यो भोक निकै भने बगर हो ढुङ्गा चपाऊ अब। आफै भित्रमा सोच्दथे मुलुकमा को टन्न होला बरु। आफै भित्रमा सोच्दथे मुलुकमा को टन्न होला बरु। बेची सुन्दरता अघाइरहलान् फेवा र राराहरू। बेची सुन्दरता अघाइरहलान् फेवा र राराहरू, फेवा र राराहरू। धन्यवाद। जन्मियो मान्छे रुख झैँ जन्मियो मान्छे। एकछिन शान्त भइदिनुहोस् है, म एकदम कविता बिर्सिन्छु हल्ला भइसकेपछि। रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी। रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी। हल्लेको पात जस्तै हो मुटु भन्नु घरि घरि।
नि। रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी, हल्लेको पात जस्तै हो मुटु भन्नु घरि घरि। फेदमा बञ्चरो ताकी टुप्पामाथि चढाउँछन्, फेदमा बञ्चरो ताकी टुप्पामाथि चढाउँछन्। सुक्दा सुक्दा ठुटो हुन्छ त्यसैलाई डढाउँछन्। सुक्दा सुक्दा ठुटो हुन्छ त्यसैलाई डढाउँछन्। कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी, कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी। नदी सुके पनि बाँच्ने कुवाभित्रै बगी बगी। गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर, गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर, फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर, फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर। यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला, यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला। जन्मिना साथ जन्मिन्छ गधा झैँ जोतिने कला, जन्मिना साथ जन्मिन्छ गधा झैँ जोतिने कला। जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरि घरि, जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरि घरि। आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी, आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी। प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो, प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो, परिवार
बस्दा हरियाली कतै छुट्यो, परिवार भनी बस्दा हरियाली कतै छुट्यो। बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी, बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी, सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि, सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि, पाइन्न कहिल्यै पनि। लेखेको आज एक दशक हुन लाग्यो मैले यो कविता लेखेको। यही कविता जब मैले लेखेर जब बाहिर आयो त्यसपछि मैले यति धेरै मञ्च दियो यो कविताले मलाई, र म त्यही कविता सुनाउँछु। तपाईहरूले अनुमान पनि गरिसक्नु भएको छ। फर्केर आऊ घर। सुरु गर्छु। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो, फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ, फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं, के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खाना परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका, ढोका चियाएपछि के फल्दैन हुँदैन खेत दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, फर्केर आऊ घर। धन्यवाद। सम्पूर्णमा धन्यवाद। म पहिलोपटक आएको हुँ पोखरा कवितै सुनाउनको लागि चाहिँ यो साहित्यिक कार्यक्रममा यो मेरो पहिलो पटक हो। र मलाई यो जुन मञ्च दिनुभयो यसको लागि नेपाली लेखक संघ परिवार र यसको लागि दिनरात खट्नुभएको छ, मैले एकदम देखिरहेको छु। आदरणीय कवि दाई सञ्जीव पौडेल, उहाँलाई एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि मलाई यहाँ सुन्न आउनुभयो तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। मलाई चाहिँ कविता सुनाउँदाखेरि आज मलाई छुट्टै किसिमको मजा आयो। मजा आउनुमा कारण छ, पछिल्लो समय कविता सुनाउन गइरहँदा मैले कवितामा चाहिँ दुई खालको पाठक, के भनौँ, अनुयायी भन्छु मैले त्यसलाई, भन्न खोजेको श्रोता अनि पाठक उस्तै उस्तै लाग्छ, तर मैले धेरै भिन्नता देखेको छु कविताको चाहिँ श्रोता र पाठक। मलाई आज मजा आउनुको कारण के भने मैले यहाँ पाठकहरू पाएको छु, कविता एकदम बुझ्ने पाठकहरूबिच कविता सुनाउन पाएँ। सबभन्दा खुसीको कुरा यो हो, किनभने यहाँ एकदम कवितालाई बुझ्नुभएको र कवितामा निरन्तर त्यसैमा लागिरहनुभएका साधकहरू हुनुहुन्छ। मैले देखिरहेको छु आदरणीय यहाँ कुसुमाकर गुरुलाई देखेको छु, कविता एकदम बुझ्ने हाम्रो त्यहाँ पर दारी पालेर बस्नुभएको छ दाइ, गणेश दाई देखिरहेको छु। मैले धेरैलाई सम्झेको थिएँ, पछि पछि भने हाम्रो रुबेन्द्र दाई नै आइपुग्नु भएको छ, रुबेन्द्र दाईलाई पनि सम्झेको छु। सायद तीर्थ दाई, ईश्वरमणि दाई धेरै हुनुहुन्छ, म सम्झेको थिएँ यहाँ भेट्नुहुन्छ होला भन्ने सोचेको थिएँ। आज एकदम कविता बुझ्ने मैले पाठकलाई कविता सुनाउन पाएँ, एकदम धेरै खुसी छु। कार्यक्रमहरूमा जाँदाखेरि पाठकभन्दा बढी श्रोतालाई कविता सुनाइरहेको हुन्छु, आज पाठकलाई सुनाउन पाएँ। यो पोखराको अर्कै सुन्दरता यो रहेछ र म पहिलोपटक आएर यति सुन्दर कार्यक्रममा म उपस्थित हुन पाएँ। र फेरि पनि लेखक संघ परिवार, सञ्जीव दाई लगायत यो कार्यक्रममा आयोजना गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। यो कार्यक्रमले मलाई छुट्टै किसिमको ऊर्जा दिएको छ। म सुरुमा अलि डराएको थिएँ पोखरामा कविता सुनाउन एकल, म यति सानो मान्छे, यो यति पुड्को मान्छे, तपाईँले दिनुभएको माया अग्लो हो र तपाईँले दिनुभएको यो अग्लो, यो न्यानो मायालाई म सार्थक गराउन सधैँभरि प्रयास गर्नेछु, कोसिस गर्नेछु। यो मेरो कोसिस हो। तपाईँहरूले कोसिस गर्नको लागि मलाई यो ठाउँ दिनुभयो, मञ्च दिनुभयो, यसको लागि यहाँ उपस्थित सम्पूर्ण बौद्धिक पाठकवर्ग, यहाँ पर रत्नमणि दाई पनि देखिरहेको छु है, अनि त्यसपछि एकदम बौद्धिक पाठकै कविता बुझ्ने, किनभने एउटा कविता चाहिँ कतिजनाले हेऱ्यो, ए कति सेयर भयो, मेरो फर्केर आऊ घर गन्ने भने 1 करोडभन्दा बढी छ होला त्यसको भ्यू। तर पनि मलाई के लाग्छ भने गणेश दाई, कुसुमाकर दाई, तीर्थ सेठ, हाम्रो यहाँ हुनुहुन्छ रत्नमणि दाई, उहाँहरूको चाहिँ त्यो कविताप्रति के धारणा छ म सबभन्दा त्यो बुझ्न चाहन्छु। कविताको खास पाठकले चाहिँ मेरो कवितालाई कसरी लिन्छ त्यो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँहरू श्रोता पाठक मन भएका यहाँ आज श्रोताहरू हुनुहुन्छ, श्रोतामा नि पाठकको मन जोडिएको छ। तपाईँहरू कविता बुझ्ने यहाँ सबै पाठकहरूलाई हार्दिक धन्यवाद भन्दै म यो मञ्चबाट बिदा हुन्छु र आयोजकलाई फेरि धन्यवाद भन्दै बिदा हुन्छु।
ज्यूले कविको तस्बिरलाई आफ्नो कलाद्वारा बनाउनु भएको यो मायाको चिनो पोखराले कवि सुदेश सत्यालज्यूलाई प्रदान गरेको छ। त्यसै गरी कविज्यूलाई आजको यस कार्यक्रमसम्म आएर, पोखरासम्म आएर आफ्नो व्यस्त समयका बावजुद यहाँ आएर आफ्ना कविता हामीलाई सुनाइदिनु भयो। त्यसको फलस्वरूप उहाँलाई स्रष्टाको पारिश्रमिक हामीले प्रदान गर्दैछौँ। त्यो पारिश्रमिक प्रदान गरिदिनु हुन नेपाली लेखक संघ कास्कीका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभाध्यक्ष गणेश शर्माज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। कविको कविता निरन्तर रूपमा सिर्जना भइरहोस्, यो आग्रह फेरि हामीले गर्न चाह्यौँ र कविलाई केही थप कोसेली पस्किदिनको निम्ति मैले आग्रह गर्न चाहेँ। धन्यवाद।
एकदम दिनुभयो है। ठिकै छ, म एउटा कविता सुनाउँछु। कविता चाहिँ
कविता कविज्यूले खोज्दै गर्दा मुक्तक मञ्च पोखराको 129औँ श्रृङ्खला हिमालयन रिडर्स कर्नर न्यु रोडको सभा हलमा 3 बजे हो। आज हामीले थोरै समय सारिदिनु होला भनेका छौँ। यसको लगत्तै सुरु हुने भएको हुँदा यहाँ उपस्थित महानुभावहरूलाई त्यो कार्यक्रममा उपस्थित जनाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमबाट निस्कनु हुने सम्पूर्ण महानुभावहरूले चिया नास्ता खाएर मात्रै गइदिनु हुनको निम्ति पनि मैले अनुरोध गरेँ र जोड्न चाहेँ कविज्यूलाई।
यो अचानक यसरी यो अवसर आयो, तपाईँहरूले माया गर्नुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। मैले सुनाउने कविताको शीर्षक छ एकदमै यो के भन्छ, कुमारी कविता भनौँ यसलाई चाहिँ, एउटा कुमारी कविता यो पोखरालाई उपहार भनौँ, एकदम कुमारी कविता। कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। गाह्रो छ मान्छे हुन। सुब्बाको सपना लिई उडिरहे जोडी परेवाहरू, सुब्बाको सपना लिई उडिरहे जोडी परेवाहरू, कब्जा बाग बजारले गरिसक्यो ती लोक सेवाहरू, कब्जा बाग बजारले गरिसक्यो ती लोक सेवाहरू। द्रोणाचार्य पढाउँछन् नि महँगो पैसा लिई ट्युसन, द्रोणाचार्य पढाउँछन् नि महँगो पैसा लिई ट्युसन, सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन, सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन। जन्मे, यो नयाँ कविता भएर मलाई अलिक कण्ठ छैन। जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि, ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि। सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन, सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन, मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन, मान्छे भइकन
जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। धब्बाको गहना, धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू। धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू। थाके दानवै जलाइरहँदा ती दागबत्तीहरू। थाके दानवै जलाइरहँदा ती दागबत्तीहरू। अड्कन्थे जब दाल भात डुकुमा ती देवकोटा सुन। अड्कन्थे जब दाल भात डुकुमा ती देवकोटा सुन। यो भन्दा कवि बन्न रहेछ सजिलो, गाह्रो छ मान्छे हुन। यो भन्दा कवि बन्न रहेछ सजिलो, गाह्रो छ मान्छे हुन। सोझाकै दिन रात वर्णन गरे टेढाहरूले किन? सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन? हामी बौद्धिक वर्ग हौँ भनिरहे भेडाहरूले किन? हामी बौद्धिक वर्ग हौँ भनिरहे भेडाहरूले सुन, भेडाहरूले किन? तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन। तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन। भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन। भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन। आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि, आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि, केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि, केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि, को हो चालक खै खुदा कि भगवान विज्ञान यसु कुन? को हो चालक खै खुदा कि भगवान विज्ञान यसु कुन? देउता बन्न उपाय छन् सय थरी, गाह्रो छ मान्छे हुन। देउता बन्न उपाय छन् सय थरी, गाह्रो छ मान्छे हुन, गाह्रो छ मान्छे हुन। धन्यवाद। यही कविता गरेँ मैले अन्तिम है त। हो ल, अन्तिम कविता है त। कुमारी कविता तपाईँलाई मैले दिएँ है त, एउटा भर्खर सुनाएको, यो कहीँ सुनाएको थिइनँ, अप्ठ्यारोमा पार्नुभयो त्यसैले सुनाएँ। नयाँ कविता सुनाउन अलिक गाह्रै हुन्छ कि, अनि हतपत्त सुनाइहाल्दिनँ म नयाँ कविता। सिरिया भन्नुभयो, ल अन्तिम कविता यही सिरिया सुनाउँछु। सिरियाको युद्धसँग सम्बन्धित कविता हो यो। के नाप्यो सिरिया रुँदा धरधरी ती मार्क्सका मन्त्रले, के नाप्यो सिरिया रुँदा धरधरी ती मार्क्सका मन्त्रले, केही गर्न सकेन यो बखतमा नाथे प्रजातन्त्रले, केही गर्न सकेन यो बखतमा नाथे प्रजातन्त्रले। हो बौलाउँछु मै ली कलम यो लौ फनफनी घुम्छु म, सुन हे राक्षस बोल्छु जे पनि यहाँ साँच्चै जड्या हुँ म, सुन हे राक्षस बोल्छु जे पनि यहाँ साँच्चै जड्या हुँ म। सेनाका पनि कानमा खुसु खुसु डोनाल्डले के फुके, अन्तर्राष्ट्रिय संविधानतिरका धारा सबै ती सुके। के हो यो बलि माग्छ कानुन अझै गान्धीहरूको द्रुत, साह्रै भो बरु राष्ट्रसङ्घ अबता ओढेर कात्रो सुत, साह्रै भो बरु राष्ट्रसङ्घ अबता ओढेर कात्रो सुत। हत्यारा मनवाद साहसित भई षड्यन्त्र ती बाटिए, ताते गर्न सिकाउने पनि यहाँ औँलाहरू काटिए। के गर्ने जब प्रेमले दलिनमा पासो लगाएपछि, के गर्ने जब प्रेमले दलिनमा पासो लगाएपछि, लोरी गाउन सक्दछन् र कसले ओठै सिलाएपछि, लोरी गाउन सक्दछन् र कसले ओठै सिलाएपछि। हत्या सुन्दर फुलको गरिरह्यो के लक्ष्य हो आखिरी, हत्या सुन्दर फुलको गरिरह्यो के लक्ष्य हो आखिरी। गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी, गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी। सारा मासु शरीरको लुछिसक्यो कङ्काल बाँचिरह्यो, सारा मासु शरीरको लुछिसक्यो कङ्काल बाँचिरह्यो। माला खप्परको भिरिकन यहाँ अल्लाह नाचिरह्यो, माला खप्परको भिरिकन यहाँ अल्लाह नाचिरह्यो। आधा देह डढेर बारुदहरू निस्के यहाँ सरसर, आधा देह डढेर बारुदहरू निस्के यहाँ सरसर। बाँच्दैनन् चिचिलाहरू यदि भने हो देश मुर्दा घर, बाँच्दैनन् चिचिलाहरू यदि भने हो देश मुर्दा घर। ढोकाभित्र छिरौँ कि बाहिर कतै पर्खेर बस्छन् बम, ढोकाभित्र छिरौँ कि बाहिर कतै पर्खेर बस्छन् बम। बच्चाको मुटु पड्किँदा पनि यहाँ हाँस्दैछ यो एटम, बच्चाको मुटु पड्किँदा पनि यहाँ हाँस्दैछ यो एटम, हाँस्दैछ यो एटम। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। यी कर्णप्रिय आवाज या हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आदरणीय महानुभावहरूलाई थोरै समय धैर्य धारण गर्नको निम्ति आग्रह गर्न चाहन्छु। जाने नै हो भने खाजा चिया नास्ता नलिकन नगइदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र यसको लगत्तै न्यु रोडमा हिमालयन रिडर्स कर्नरमा मुक्तक मञ्च पोखराको 129औं श्रृङ्खला छ, त्यहाँ गएर मुक्तक वाचन र श्रवणमा सहभागी भइदिनु हुनको निम्ति पनि हार्दिक आग्रह गर्न चाहेँ। अहिलेलाई भने आजको यस कार्यक्रमका सभापति एवं नेपाली लेखक संघ कास्की शाखाका अध्यक्ष गणेश शर्माज्यूलाई कार्यक्रमको समापन गरिदिनु हुनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्वका रूपमा रहनुभएका सुदेश सत्यालज्यू, त्यसै गरी नेपाली लेखक संघ केन्द्रीय समितिबाट पाल्नुभएका महासचिवज्यू, गण्डकी प्रदेशका उपाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू नेपाली लेखक संघ कास्कीका, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूमा एकमुष्ट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नेपाली लेखक संघ कास्कीले अक्षय कोष स्थापनार्थ आजबाट सुरुवात कार्यक्रम अगाडि बढाइरहेको छ। यो निरन्तरता रहिरहनेछ। यसमा साथ र सहयोग यहाँहरू सबैको रहनेछ भन्ने हामी पूर्ण आशा गरिरहेका छौँ। र यसै सन्दर्भमा हामीले आज वरिष्ठ कवि सुरेश सत्याललाई मञ्चमा उभ्यायौँ। पहिलोपटक पोखरामा उहाँ चाहिँ पहिलोपटक यहाँ चाहिँ हार्दिक स्वागतसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार्दै केन्द्रबाट पाल्नुभएका महासचिवज्यू डाक्टर रत्नमणि नेपालज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी गण्डकी प्रदेशका उपाध्यक्षज्यू र नेपाली लेखक संघ कास्कीका निवर्तमान अध्यक्षज्यू, नेपाली काङ्ग्रेसकी नेत्री शारदा पौडेलज्यू, प्राज्ञ सूर्य खड्का विखर्चीज्यू, त्यसै गरी कर्णाली क्याम्पसका क्याम्पस प्रमुखज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका सम्पूर्ण कवि मनहरू लगायत हामीलाई विभिन्न कार्यक्रम गर्नको लागि सहयोग प्रदान गर्दै आउनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई एकमुष्ट म यहाँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो अक्षय कोष स्थापनार्थ विश्व शाक्य दाइले हामीलाई 20,000 रुपियाँ हस्तान्तरण गरिसक्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित भएर आफ्नो सहभागिता जनाइदिनु भएका पत्रकारहरू ज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको नाम लिन चाहन्छु। भण्डारी रेस्टुरेन्ट सभागृह चोक, पोखरा महानगरपालिका, Gandaki trade house, Om development bank limited, NIC Asia bank, green development bank limited, Muktinath Vikas bank limited, Kamana Vikas bank limited, Pokhara college of management, Pratibha Mavi Nadipur, Praju engineering consultancy Prali, Pokhara Mavi Nadipur, Pokhara बहुमुखी क्याम्पस नयाँ बजार, न्यू ग्यालेक्सी मावि नदीपुर, जनप्रिय बहुमुखी क्याम्पस सिमलचौर, कन्या campus Nadipur, Sangam digital studio Nadipur, Jyotiju music centre Rani Pauwa. त्यसै गरी हामीलाई यो हल उपलब्ध गराइदिनु हुने आदरणीय क्याम्पस प्रमुख सुरेश कुमार मानन्धरज्यू, त्यसै गरी शिवशक्ति बहुमुखी क्याम्पस फुलबारी लगायत आजको यस कार्यक्रममा हर तरहले सहयोग प्रदान गर्नुहुने सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक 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 धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।